सम्पूर्णलाई नमस्कार। मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत। देखिहाल्नुभयो, एउटा पवित्र धर्मस्थलमा आएको छु म। गुम्बा दर्शन गर्न ल्याएको तपाईँहरूलाई। अहिलेसम्म धेरै गुम्बाहरू दर्शन गरिसकेँ तपाईँलाई मैले, र आज चाहिँ तपाईँहरूलाई म कालिम्पोङको एकदमै पुरानो प्राचीन गुम्बा है, लेप्चा गुम्बा दर्शन गर्न ल्याइरहेको छु। र हेर्नुहोस्, तपाईँहरूले अस्ति बुद्ध जयन्तीको दिनमा रेखा ढकाल सनसाइन भ्लग्समा तपाईँहरूले देख्नु भएको थियो। र आज चाहिँ केदा भ्लग्समा तपाईँहरूलाई निम्त्याएर राखेर है, हाम्रो लेप्चा गुम्बा कस्तो ढाँचामा बनिएको छ, कहिले बनिएको, के हो र यहाँको वरिपरिको इन्भाइरोमेन्ट कस्तो छ त्यो तपाईँहरूलाई देखाउन चाहन्छु। तपाईँहरू मसँग जोडिनुहोस् र अब हामी गुम्बातर्फ लाग्नेछौँ। गुम्बा चाहिँ यस्तो प्रकारले बनाएको रहेछ है, पुरानो एकदम ढाँचामा। तपाईँहरूलाई देखाउँदैछु। छिमी बाल्ने यता भित्र बनाएको रहेछ, यहाँ एउटा मानी र माथि गुम्बा खोल्ला छ छैन तपाईँहरूलाई देखाउनेछौँ। खोल्ला छ भने चाहिँ भित्रको पनि दर्शन गराउनेछौँ, छैन भने पनि बाहिरी दर्शन गराएर चाहिँ कोही न कोही एकजना त भेट्छ हामीले यहाँ गुम्बामा। उहाँ माथि सफाइ हुँदो रहेछ माथि उयसमा तपाईँको छोर्तेनमा, र त्यहाँ छोर्तेनमा तपाईँहरूलाई देखाउनेछौँ। र माथि को हुनुहुन्छ, साङ बालिरहेको रहेछ, त्यो पनि तपाईँहरूलाई हामी सिनेमेटिक देखाउनेछौँ हामी। गुम्बा चाहिँ सायद बन्यो होला। गुम्बा दर्शन पनि गराउन सकेँ तपाईँहरूलाई। अभाग्यवश गुम्बा चाहिँ बन्द रहेछ। म साँझको पूजा भ्याउँछ भनेर आएको थिएँ र केही छैन। हाम्रो कालिम्पोङमा रहेको एउटा पौराणिक प्राचीन लेप्चा गुम्बा तपाईँहरूलाई मैले बाहिरबाट पनि दर्शन गराउन सकेँ। आउने दिनमा फेरि भित्री दर्शन, जुन चाहिँ भित्र हाम्रो देवी देवताले बास गर्नुभएको घरै भनौँ है, त्यो दर्शन म गराउनेछु। र यो गुम्बाको बारेमा चाहिँ म यहाँ गुम्बामा उहाँ हुनुहुन्छ है गुम्बाको, र उहाँलाई पनि एकदमै स्वागत है टासिटीले। र यो गुम्बा कहिले बनिएको र यो गुम्बाको विशेषता अलिकति तपाईँ बताइदिनुहोस् न।
नमस्कार। हाम्रो यो गुम्बा चाहिँ बनिनु चाहिँ 1690मा चाहिँ स्थापना भएको। तर पहिला यो गुम्बा चाहिँ हामीले अहिले जुन कालिम्पोङ चन्द्रलोकमा थियो, गल्फ ग्राउन्ड आर्मी बेस, त्यहाँ गल्फ ग्राउन्डमा थियो। त्यो माने डाँडा भन्ने ठाउँ छ अझै पनि त्यहाँनिर स्थित। त्यहाँनिर चाहिँ हाम्रो गुम्बा त्यहाँ थियो। त्यहाँबाट पछाडि ब्रिटिसले त्यो ठाउँ लोकेसन मन पराएपछि चाहिँ त्यहाँबाट उनीहरूले त्यो छाउनी आर्मीको बेस बनाउनुको लागि चाहिँ त्यहाँको जमिनहरू चाहिँ उहाँहरूले लगेपछि चाहिँ हामीलाई चाहिँ प्रायः यहाँको बासिन्दा सबैलाई नै त्यो डाँडामा बस्ने जति पनि थियो त्यो सबैलाई चाहिँ हामीले यो रेलीदेखि पारी भनौँ सबैलाई त्यहाँ पठायौँ। कतिजना चाहिँ अब यहीँनिर अब यो खास त्यति उनीहरूले चाहिँ के गर्यो भने त्यति बेला एउटा डेभलपमेन्ट र खासमल इन्ट्रोड्युस गर्दाखेरि चाहिँ यहाँको प्रायः लेप्चाहरूलाई चाहिँ रेली खोलादेखि पारी पुऱ्याइदियौँ। अहिले जति पनि पारी पारी अब लेप्चाहरू छ अहिले बसोबासो, पहिला चाहिँ यहीँ थियो र अहिले चाहिँ उहाँ पुगेको छ, त्यो भएको हो। तर गुम्बा चाहिँ के भयो भने हामीले उता अब त्यो जङ्गलमा लगेर लाग्नु नसक्दाखेरि चाहिँ हाम्रो पुर्खाहरूले उहाँहरूले चाहिँ यो कालिम्पोङकै यहाँनिर अब खासमल र उयसको बिचमा अब यसमा यहाँ ल्याएर राखेको हुन्छ। पर्नु चाहिँ यो म्युनिसिपालिटी नै पर्छ एरिया गुम्बाको, यहाँनिर राख्यो। तर त्यहाँदेखि चाहिँ यहाँनिर खास सारेको चाहिँ 1998मा चाहिँ यहाँनिर सारिएको, यहाँ कालिम्पोङ लेप्चा गुम्बा भनेर चिनिन्छ। किनभने लेप्चा गुम्बा किनभने कालिम्पोङ किन भनेको भन्दा चाहिँ अब पहिला चाहिँ त्यो डाँडा चाहिँ अहिले हामी चाहिँ चन्द्रलोक भन्छ, चन्द्रलोकलाई चाहिँ लेप्चाबाट चाहिँ कालिम्पोङ भन्थ्यो त्यो ठाउँलाई क्या।
हजुर, हजुर।
त्यसलाई चाहिँ कालिम्पोङ भन्छ, हामी खेल्ने डाँडा भनेको लेप्चाबाट चाहिँ।
ओके।
हामी खेल्ने डाँडा भनेको। त्यसले गर्दाखेरि चाहिँ अब त्यो कतिवटा ल्याङ्ग्वेज प्रब्लम हुँदाखेरि चाहिँ त्यो उनीहरूले त्यो म्यापमा त्यो पहिला चाहिँ हाम्रो उयसमा यहाँ चाहिँ कालिम्पोङलाई चाहिँ दामसाङ भन्थ्यो।
दामसाङ।
हजुर, दामसाङ भन्थ्यो। अन्त जस्तै अब हामी टिस्टा पारीकोलाई रेन्जोङ भन्थ्यो, सिक्किमलाई डेन्जोङ भन्थ्यो। त्यसरी हुँदाखेरि चाहिँ अब हामीलाई यताबाट जाँदाखेरि टिस्टाको पारी तरेर जानुपर्ने जाँदाखेरि चाहिँ हामीलाई चाहिँ यो दामसाङमु भन्थ्यो लेप्चाबाट। त्यहाँदेखि उनीहरूलाई के अरे सिक्किमकोहरूलाई डेन्जोङमुङ भन्थ्यो, यता दार्जिलिङ खरसाङकोहरूलाई चाहिँ रेन्जोङमुङ भन्थ्यो। त्यसरी एकअर्कामा त्यसरी चिनापर्ची गर्थ्यो। र यहाँनिर चाहिँ अन्त कालिम्पोङ त्यो ठाउँमा भएकोले गर्दाखेरि चाहिँ त्यो ठाउँ के अरे चन्द्रलोक अहिलेको प्रेजेन्ट चन्द्रलोकलाई चाहिँ त्यो ठाउँमा हुँदाखेरि चाहिँ त्यो ब्रिटिसहरूले उनीहरूले सोद्धाखेरि चाहिँ होल कालिम्पोङको सोद्धाखेरि अब सोद्धाखेरि चाहिँ उनीहरूले चाहिँ जुन बुझ्नेले चाहिँ जुन ठाउँमा उभिएको थियो यो ठाउँको नाम के हो भनेर चाहिँ उनीहरूले चाहिँ पार्टिकुलर त्यो ठाउँको नाम भनिदिँदाखेरि चाहिँ कालिम्पोङ भएर चाहिँ बसेको नाम, त्यहाँबाट चाहिँ कालिम्पोङ अहिले होल कालिम्पोङ जति छ गर्दाखेरि खासमा चाहिँ दामसाङ थियो पहिला, त्यसले गर्दाखेरि त्यो कालिम्पोङ भयो।
हजुर। हजुर।
तर अहिले यो चाहिँ हामीले अब कालिम्पोङ लेप्चा गुम्बा भनेर चाहिँ के अरे यसलाई एड्रेस गरेको छौँ।
हजुर। हजुरको मुखारविन्दबाट धेरै कुराहरू जान्न पायौँ हामीले, जुन चाहिँ कुरा चाहिँ प्रायः कालिम्पोङवासीलाई पनि थाहा छैन कालिम्पोङको माने के हो है भनेर। र गुम्बा चाहिँ अहिले तपाईँहरूको ट्रस्टले चलाउनुहुँदैछ कि कसरी के हेर्दैछ गुम्बा?
यो चाहिँ हाम्रै अब लेप्चाहरू अहिले अब यो गुम्बाको अन्डरमा कति 125 घर जस्तो चाहिँ फ्यामिली, बुद्धिस्ट फ्यामिली छ।
हजुर।
कोही यहाँ बमबस्तीमै छ, कोही तल छमेल नासे भन्छ, पूर्वोङ भन्छ। त्यसरी अब 20 घर, 30 घर, त्यसो गरेर त्यसले सबै हामीले गुम्बा चाहिँ अब त्यो गाउँ गाउँ सबै मिलेर चाहिँ हामी पूजामा एटेन्ड गर्छ। त्यही प्रकारले नै चल्दैछ अहिलेसम्म चाहिँ अब।
यो गुम्बामा म्युजियम पनि छ है?
हजुर।
र म्युजियमको र माथि गुम्बाको माथि दर्शन गर्नुको लागि चाहिँ कुन समयमा आयो भने चाहिँ एकदम उचित हुन्छ होला?
हामी यो चाहिँ अब डे टाइम अब हामी चाहिँ अब के अरे बिहान अब 8 बजीदेखि हामी 5 बजीसम्म त प्रायः खुल्ला नै हुन्छ।
हजुर।
अन्त अब यहाँ बन्दै भेट्यो भने त्यहाँनिर हामीले बेल राखेको छौँ, बेल बजाइदियो भने अनि तलबाट चाबी लिएर आएर खोलिहाल्छ। यो त छैन। अन्त यो चाहिँ के कसरी राख्यौँ भने हामीले यो 2011मा जुन प्रकारको यो सिक्किममा आएको थियो यो अर्थक्वेक, त्यसले त्यसलाई यो गुम्बालाई ड्यामेज गरेको थियो।
हजुर।
त्यति बेला यो जति भित्र भएको सामानहरू चाहिँ त्यति बेला पुरा ड्यामेज भएर अब हामीले त्यो चाहिँ अब कामै नलाग्ने भएर राखेको थियौँ। अब त्यो हुँदाखेरि चाहिँ हामीले र पनि अब कताबाट हुन्छ अब यसलाई हामीले रिस्टोर गर्नु सकिन्छ कि भन्ने मनमा भएर पनि हामी खोजखोल यताउता गर्दाखेरि 2012देखि सुरु गर्दाखेरि हामीले एउटा इन्ट्याक्ट भन्ने ज्ञान चाहिँ के अरे दिल्लीमा हामीले उयस पायौँ इन्फर्मेसन। त्यहाँबाट हामीले उहाँसँग लेख्दाखेरि चाहिँ हामीले कागजपत्र चलाउनु उयस गर्दाखेरि उहाँहरू 2021मा चाहिँ उहाँहरू सर्वे गर्न आयो। सर्वे गर्न आइकन चाहिँ उनीहरूले हेरिकन चाहिँ अन्तखेरि उनीहरूले चाहिँ अब पक्का यो चाहिँ हेरिटेज उनीहरूले डिक्लेयर गरेर त्यहाँदेखि उहाँहरूले उनीहरूकै कस्टमा उनीहरूकै अब झन्डै 15 ल्याक्स जस्तो उहाँहरूकै इन्ट्याक्टबाटै त्यो बजेट पास गरेर आएर उहाँकै डाइरेक्टर, इन्जिनियरहरू आएर उनीहरूले उयस गरेर चाहिँ त्यहाँदेखि जतिवटा भत्किएको चिजहरूलाई चाहिँ फेरि उनीहरूले रिस्टोर र उयो के कन्जर्भेसन गरेर चाहिँ, किनभने यो चिज चाहिँ अब अबको 50 इयर्समा आउनेहरू चाहिँ नानीहरूले देख्नु पाउँदैन, यो चिज पाउँदैन भनेर चाहिँ उनीहरूले चाहिँ त्यो त्यतिसम्म 75 वर्षसम्मको लागि चाहिँ लाइफ लङ बढाएर चाहिँ यहाँनिर के अरे रेजिस्टर गरेर एउटा म्युजियम मेन्टेन गरिराखिदिनु भएको छ।
तपाईँले भन्नुहुँदैछ नि जुन चाहिँ हेरिटेज डिक्लेयर गर्यो भनेर, हेरिटेज चाहिँ कुन इयरमा डिक्लेयर भएको थियो?
हजुर हजुर, यो चाहिँ 2022मा।
2022मा चाहिँ कालिम्पोङको लेप्चा गुम्बा चाहिँ हेरिटेज भनेर डिक्लेयर पनि भएको रहेछ है।
हजुर हजुर हजुर,
र जतिजना पनि मेरो सपोर्टर्सहरू हुनुहुन्छ, मेरो वेल विसर्सहरू हुनुहुन्छ देश विदेश बाहिर है, तपाईँहरू यदि कालिम्पोङ आउनुहुन्छ भने चाहिँ काइन्डली प्लिज भिजिट एकपल्ट कालिम्पोङमा आउनुभयो भने चाहिँ लेप्चा गुम्बा कुमुदिनी स्कुलको ठिकै तल्लोपट्टि छ है, त्यहाँ आएर तपाईँले भिजिट गर्नु सक्नुहुन्छ। र नेक्स्ट एपिसोडमा चाहिँ म तपाईँहरूलाई फेरि गुम्बा एकपल्ट फेरि यही गुम्बा दर्शन गराउँछु। त्यसमा चाहिँ तपाईँहरूलाई म्युजियम र माथि कस्तो प्रकारले पूजाआजा गरिन्छ त्यो पनि म तपाईँहरूलाई दर्शन गराउँछु भन्दै र हजुरलाई पनि धेरै धेरै धन्यवाद है। हजुरको बहुमूल्य समय हजुरले गुम्बा सफाइ गर्नुहुँदै थियो रहेछ।
हवस्, हवस्, हवस्।
अच्छा, thank you so much.